हेलो एभ्रिवान, आज हामी फेरि बुढाबुढी घुम्न जाँदैछौँ। तनहुँमा नयाँ ठाउँ जाँदैछौँ है, भाइरल भइरहेछ। हामी भाइरल ठाउँ त जाने मान्छे होइन, त्यही पनि आज
भाइरल भएन।
अझै भाइरल हुन्छ हामी गएपछि है गाइस। हामी कुन तालहरू जान लागेको बुढा?
बेताल।
के?
बेताल।
बेताल? बेतालको मान्छेसँग हिँडेछु, बेताल हुन्छ। आज मलाई लास्ट रिस उठायो मेरो बुढाले। ज्वाइँ पनि रेडी भइसक्नुभयो, अल सेट टु गो। हो नि म? को हो नि म? मिसको भाउजू रे। के हो नि यो?
हेलो।
हेलो हेलो, नानीहरू पनि आइसक्नुभयो। यस्तो डाँडा काँडा हरियाली। सधैँ यही। दमौली बजार देखिरहेछ है गाइस, यहाँबाट यस्तो छ यहाँको मौसम। यस्तो रहेछ पञ्चासे।
पञ्चासेमा यति त है, यति त
नानी के अरे नानीको? अम्ना।
त्योभन्दा पनि ठुलो थियो अझै यस्तो त यहाँ त।
कस्तो लाग्यो ताल? राम्रो? नारेश्वर ताल, नारेश्वर ताल। बुढाले हेर्दै हुनुहुन्छ पुरा भ्यू। कस्तो लाग्यो भ्यू?
तनहुँमा पहिलोचोटि ताल हेरेर जस्तो लाग्यो मलाई चाहिँ, यसो विचार गर्दाखेरि।
ताल हो कि पोखरी हो?
आहा, ठाउँ।
अम्नाको पोज हेर्नुहोस् है गाइस, खतरा खतरा पोज हुन्छ यहाँ। ल ज्वाइँलाई यो तालको बारेमा हल्का केही भनिदिनुहोस् न त।
यो चाहिँ कृत्रिम ताल हो, मानव निर्मित। यो मुख्य गरी चाहिँ ब्यास नगरपालिकाले यो ब्यास नगरपालिकाको पर्यटन प्रवर्धनको लागि यो नारेश्वर ताल चाहिँ बनाएको हो। यो दुम्सी भन्ने ठाउँमा छ। ब्यास दमौली बजारबाट
थोरै।
थोरै लगभग 10 मिनट जतिको चाहिँ बाइकमा चाहिँ हामी आइपुग्न सकिन्छ। लगभग त्यो 5-6 किलोमिटर जति छ दूरी। अब तपाईँहरू पनि सबैजना आउनु होला।
ल आउनु होला है त। ल नानीलाई आऊ त, कस्तो लाग्यो रे ताल घुम्न पाउँदाखेरि? राम्रो लाग्यो। टिकटक बनाऊँ न त, बनाउने? ए ल ल ल, कस्तो लाग्यो नानीलाई दुईजनालाई? वा, तनहुँमा लेक पनि देखाउन पाइयो। ज्वाइँको लिइसकेँ नि मैले अघि। त्यो मान्छेहरू हेर्नुहोस्, त्यही त खर है, पहिल्यै होला। हेर्नुहोस्, हामीले यस्तो पुरै काटेर धरी लिएर जान लाग्यो अब। ल दुम्सी चौर है, दुम्सी चोक, दुम्सी चौरको दुम्सी हेर्नुहोस् गाइज, यत्रो खाल दुम्सी खोदा लगाऊ। ल गाइज, ऊ त्यहाँ पुग्न छ हामीलाई टावर, यहाँ देखियो कि देखिएन कुनै भिडियोमा। ऊ त्यहाँ माथि दुम्सी चौरको डाँडा। हामी चाहिँ अहिले माथि आइसक्यौँ। स्कुटर पुरै उक्लिँदो रहेछ। अहिले कुर्दै मैले त कोक पनि खाइदिइसकेँ, भोक लागेर लास्ट है। नुनसानी हेरेर पनि खाँदै हुनुहुन्छ। यस्तो छ है यहाँ त, कस्तो शीतल हावा आएको गाइस। यहाँ हामीले खाएर भ्याउनु आइसक्यौँ। नानीहरू चाहिँ स्कुटर माथि चढ्नु चढ्दै चढ्दैन, बिग्रियो अरे। अब लिन जान्छु म। सबैजना आइपुग्नु भयो है त। थाक्यो आम्ना? थाक्यौ? हिँडेर आउँदा मजा भयो कि थाक्यो? दुइटै भयो अरे। ल ल।
पानी भनेको उस भइहाल्यो नि।
चटपट।
हेर र। हजुर।
ओ, आम्नालाई कस्तो भयो आजको दिन? दामी रमाइलो भयो, दामी दामी। अलिकति हिँड्न पर्यो, थकाइ लाग्यो है।
लोकल काँक्रो।
लोकल काँक्रो हन्टिङ।
उता हेर्नु न गाइस, चक्कु केले बनाउनु भयो यहाँ गयो अब एटिएम सेटिएम।
कहिले एटिएम जिन्दगीमा युज गर्ने भयो गयो के हुनु?
कसको?
मेरो हो।
जहाँ बसन्त श्रेष्ठ त्यहाँ उपाय है। हेर्नुहोस्, पिकनिक पनि ड्राई पिकनिक नै खाइसक्यौँ गाइस। अब फेरि भ्यू टावरतर्फ हामी लाग्दैछौँ। पुरै गइसक्नुभयो ज्वाइँ र नानी। हामी चाहिँ पछाडि पछाडि ट्रेकिङ हिँड्ने मान्छे थाकिसक्यो कि पछि पछि। गाइस हेर्नुहोस्, उफ उहाँ पुगिसक्यो आम्ना।
मजा गरिली।
गाइजहरू मनोरम दृश्य इन्जोय गर्दै हुनुहुन्छ माथिबाट दमौली बजारको।
ल
हेर्नुहोस्, यताबाट विभिन्न डाँडाहरू देखिन्छ।
अघि
ताल
त्यहाँबाट कहाँनिर हो
तर देख्नु पर्ने त अनि
यहाँबाट पुरै दमौली।
है।
तर त्यो के फेमस छाया नि अलिक देखिँदैन रहेछ अलि यता
ऊ त्यो मानुङ डाँडा, त्यो चाहिँ मानुङ डाँडा होइन?
देखिन्छ छ नि रोडको तल
ठुलो।
ल ज्वाइँ कुन कुन डाँडा होला भनिदिनु त यहाँबाट।
सबै त आउने
कतिवटा धेरै डाँडा देखिएछ है गाइस यहाँबाट।
डाँडै डाँडाको बिचको यसलाई दुम्सीकोट
हेर्नुहोस्, ओ दुम्सी कोटमा छौँ है हामी, दुम्सी कोट
खोला खोला पनि देखेछ।
उतापट्टि बैरेनी पर्छ, उता बैरेनी भयो, त्यो मादी नदीको फाँट भयो, यो माथिको डाँडा।
बैरेनी।
अनि हेरियो टावर भयो, त्यहाँभन्दा तल्लोपट्टि औषधि फ्याक्ट्री छ र
निभिक्स फार्मास्युटिकल छ है गाइस त्यहाँ।
अनि उतापट्टि दमौली बजार भयो, त्यो डाँडोभन्दा उतापट्टि। अनि उतापट्टि माथिको मानुङकोट, त्यो माइली डाँडा, त्यो साइली डाँडा, त्यो केशवटार, त्यसपछि त्यतापट्टि घाँसी कुवा भयो, त्यो छिर्कने, त्यस छिर्कनेपछि यतापट्टिको त्यो तनहुसुरको डाँडो, त्यसपछि यो बाह्रै फरक चौर यो भन्छ, यति यो टारले फरक चौर भन्छ, यो डाँडालाई डाँडो भन्छ।
मानु
उतापट्टिको त्यो मिर्लुङ भयो, यो क्यामिन, यो छाप्तो क्यामिन कोट हो, त्यो क्यामिन कोट भयो। त्यति पर्छ हाम्रो राष्ट्रपतिको गाउँ उतापट्टि, राष्ट्रमा सामान्य राष्ट्रपतिको गाउँ हो, त्यो डाँडामा पर्छ, उता देखाउनु भयो।
कति सानो देखेछ। उतापट्टि त के
गाइजहरू हेर्नुहोस्,
कता पर्यो ऊ?
पुरै भिडियोग्राफी फोटोग्राफी हुँदैछ है। यता अम्ना चाहिँ यता दुकुरेको दुकुरै छिन् है गाइज।
यता हेर्न। आऊ आउन।
बुढा एक्लै छोडेर जानुभयो मलाई। हेर्नुहोस् गाइज, आजको घुमाइ कस्तो लाग्यो ज्वाइँ राई? यता हेर कस्तो रे दामी। हामी चाहिँ फेरि हिँड्दै जाँदैछौँ तलतिर। स्कुटर अघि चढेन एउटा माथि, त्यही भएर।
हेलो गाइज,
ल सीमा मिसलाई कस्तो लाग्यो स्कुटरमा आउँदा? कस्तो लाग्यो? डर लाग्यो? यस्तै समातेर डराएर ए अगाडि बसेर बाटो गाइज।
उताको बाटो घुरी हामीले उस देखेको।
ओ आम्ना डराएर गाइज हेर्नुहोस्, यस्तो बाटो, यस्तो बाटोमा
अब ल
यस्तो बाटो छ है गाइज। हामी बल्ल बल्ल अब फेरि कलेज हुँदै दमौली निस्किन लागेको।
के हो यो? साँच्चै कलेज के हो?
700 टार पनि रहेछ त्यहाँ। बाटो बन्द भयो गाइज, भएर स्कुटर दुइटै बिग्रेर फेरि गाइज बाटो बन्द घरि दुइटै स्कुटर बिग्रियो, यस्तै छ।
एउटा टाइम एउटा यस्तो के हो चाहिँ
ओहो
अनि एकजना बनाएर लिएर आउनु।
स्कुटर नि बिग्रियो, के गर्ने अब?
ब्याड लक चल्दैछ हाम्रो।
ब्याड लक आजको। किन होला यस्तो भएको?
खै।
के लाग्छ तिमीलाई भन त?
धेरै त्यसको किन बिग्रेछ।
स्कुटर दुइटै स्कुटर बिग्रेर है, झन् माछा खान आएको लगेन रहेछ, माछा खाने माछा मात्रै भ्याएको त भयो है।
बन्द गर्दाखेरि लिएर प्याक गरेर ल्याएर मासु भनेर ल्याएर घर।
ल फाइनल्ली आज हामी घर नै आइपुग्यौँ। मम्मी कुरेर बस्नुभयो। कस्तो भयो अरे ओभरअल? ब्याड लक लाग्यो बिचमा है। ल नानीको रुममा आएर मासु पकाएर नि अब खाइसक्यो। ल अब बाई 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 बाई। ल।
दमौली। आजको दिन लास्टै हेक्टिक भयो, रमाइलो पनि भयो। यति नै आजलाई। Thanks for watching, bye. यस्तो छ है दमौलीको बजार। बाई।